Welcome सबैजनालाई। मैले भिडियो नबनाएको धेरै भएको थियो अनि आज चाहिँ म क्विकली आफ्नो प्रप फर्महरूको मेरो जुन च्यालेन्जहरू थियो त्यो चाहिँ के भइरहेको थियो भनेर हजुरहरूसँग सेयर गर्न आएको छु है। अब सुरुमा म लगइन गर्छु। म चाहिँ अहिले फेरि ड्रडाउनमा गएको छु। जनवरी राम्रो भएको थिएन अनि फेब्रुअरी सुरु हुने बित्तिकै मेरो तिनटै ट्रेडले टेक प्रफिट हिट गरेर म फेरि ब्रेक इभनमा आएको थिएँ। अहिले फेरि फेब्रुअरी त्यो एउटा टेक प्रफिट हिट गरेपछि कुनै पनि ट्रेडले टेक प्रफिट हिट गरेको छैन। त्यसैले अहिले म ड्रडाउनमा गइरहेको छु। ड्रडाउन पनि जम्मा 1% छ अहिले। त्यसरी आत्तिहाल्नु पर्ने ठाउँमा चाहिँ म पुगिसकेको छैन, तर भनेको टाइममा यो च्यालेन्ज चाहिँ पास भएको छैन, किनभने मैले च्यालेन्ज पास गर्न 8% बनाउन जम्मा एक हप्ता लागेको थियो। अहिले भेरिफिकेसन कटाउन 2 महिना भइसक्यो, अझैसम्म पनि कटेको छैन। तर हाम्रो काम एज अ ट्रेडर भनेको के हो भने जस्ट फलोइङ our strategy. त्योभन्दा बाहेक हामी आत्तिएर छिटछिटो कटाउन खोज्यौँ भने फेरि झन् नराम्रो हुन्छ। त्यसैले अहिले जे छ ठिक छ भनेर आफ्नै तरिकाले आफ्नो स्ट्राटेजी आफ्नो रुल्सहरू फलो गर्दै हामी अगाडि बढिराख्नुपर्छ, जस्तै म अहिले बढिरहेको छु है। अनि ल अब अरू कुरा त्यस्तै हो। मेरो 3वटा एक्टिभ अकाउन्टहरू छ जुन हजुरहरूलाई थाहा छ। एउटामा फन्डेड छु 7,500, त्यसमा पनि ड्रडाउनमा छु। अर्को $10,000 $20,000 बुट क्याम्प अकाउन्ट छ, त्यसमा म सेकेन्ड फेजमा छु, त्यसमा पनि म ड्रडाउनमा छु। अनि अहिले हाम्रो अर्को $60,000 भेरिफिकेसनमा छु, त्यसमा पनि ड्रडाउनमा छु। अब यसको ड्यासबोर्ड हेरौँ है। तपाईँले अब यहाँ हेर्न सक्नुहुन्छ म 633 भनेको 1% ड्रडाउनमा छु है। अब 1% ड्रडाउनमा छु, मलाई म्याक्सिमम के अरे मलाई टोटल 5% बनाउनु पर्छ। 5%मा 1%मा पहिल्यै माइनसमा छु भनेपछि अब मलाई 6% बनाएपछि म बल्ल यो भेरिफिकेसन पास गर्न पाउँछु है। अनि यसमा मलाई ड्रडाउन लिमिट कतिसम्म छ, मसँग छ 54,000 भनेको 10% चाहिँ म लसमा जान सक्छु। त्योभन्दा बढी गएँ भने चाहिँ मेरो अकाउन्ट उठ्छ है त। अनि मेरो अरू कुराहरू यहाँ हेर्नुभयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ विन रेट जम्मा 20% छ, 20% विन रेट छ, तर पनि म अलमोस्ट ब्रेक इभनमै छु भनेको मेरो स्ट्राटेजी फलो गर्दाखेरि मलाई कति फाइदा हुन्छ यो कुरा हामीले यहाँबाट हेर्न सकिन्छ। यसमा अलिकति नराम्रो कुरा भनेको एउटा एक्सपेक्टेन्सी छ जुन एकदमै नेगेटिभमा छ, 12.66%, $12.66। अरू चाहिँ अलमोस्ट सबै राम्रै छ है। अनि मेरो रिस्क टु रिवार्ड चाहिँ 5:1 छ, त्यसरी मेरो जाँदा चाहिँ लगभग 200 जान्छ, आउँदा चाहिँ 1000 आउँछ है। अनि अरू तपाईँहरूले हेर्नुहुन्छ भने मेरो फेब्रुअरी 5 देखि अहिलेसम्म एउटा पनि ट्रेडले टेक प्रफिट हिट गरेको छैन। तर जब एउटाले मात्र टेक प्रफिट हिट गर्यो भने पनि हाम्रो कतिवटाको लस रिकभर हुन्छ, 5वटाको, 1 2 3 4 5, 5वटाको लस रिकभर हुन्छ। यदि दुईटाले हान्यो भने त्यो सबै लस रिकभर भएर पनि हामी अझै पोजिटिभ हुन्छौँ। त्यसैले आफ्नो स्ट्राटेजी फलो गरिराख्नुपर्छ। एक न एक दिन यो च्यालेन्ज पनि कट्छ अनि यो सानोतिनो लस भनेको केही पनि ठुलो कुरा होइन है त। अब तपाईँहरूलाई म आफ्नो ट्रेडहरू पनि देखाउँछु है त, मैले कुन कुन ट्रेडहरू कसरी लिएको थिएँ भनेर। अब चाहिँ हामी ट्रेडिङ भ्यूमा जाँदैछौँ है। ट्रेडिङ भ्यूमा म लेटेस्ट भन्दा पनि मेरो फेब्रुअरीभरिको तपाईँहरूलाई ट्रेडहरू देखाउँछु एउटा पेयरको है। एयुडी युएसडीको सबै पेयरहरू देखाउँछु। हाम्रो फेब्रुअरी सुरु भएको ठ्याक्क 31 ज्यान भनेपछि यो पनि 31 ज्यानभित्रै पऱ्यो। यसपछि सुरुमा ट्रेड आएन, मेरो सेटअप मिलेन, त्यसपछि सेटअप मिल्यो अनि यसपछि मैले यहाँ ट्रेड हालेँ, stop loss 11 pips, take profit 60 pips गरेर 5:1 गरेर मैले एउटा ट्रेड हालेको थिएँ। अनि तपाईँहरूले अघि पनि हेर्नुहुन्छ भने मेरो 5 फेब्रुअरीमा चाहिँ टेक प्रफिट हिट भएर मैले पैसा कमाएको त्यहाँ देखेको थिएँ होइन। यो एउटा ट्रेडले टेक प्रफिट हिट गर्यो, त्यसपछि यहाँ मैले अर्को ट्रेड हालेँ स्टप लस, त्यसपछि फेरि मैले यहाँ स्टप लस, फेरि मैले यहाँ स्टप लस, फेरि मैले यहाँ हालेँ, यहाँ हालेँ, यसपछि यहाँ हालेँ हिजो स्टप लस। म एयुडी युएसडीमा चाहिँ ब्रेक इभनमै भन्दा पनि अझै 1% गेनमै हुन्थेँ, किनभने मैले स्टप लस चाहिँ मेरो 4वटा ट्रेडले हानेको थिएँ, तर टेक प्रफिट एउटाले हानेको थियो। तर म अरू दुईवटा यो जिबिपी युएसडी र युरो युएसडी पनि ट्रेड गर्छु, यसमा चाहिँ अझै धेरै स्टप लस हिट भएको भएर चाहिँ म अराउन्ड 1% माइनसमा भएको है। त्यसैले यो यस्तै हो। अब आजको ट्रेड के हुन्छ अथवा यो हप्ताको ट्रेड के हुन्छ आज र भोलि, अनि अर्को हप्ताको ट्रेड के हुन्छ त्यसले म्याटर गर्छ मेरो एक दुई हप्तामा च्यालेन्ज गर्छ कि गर्दैन भन्ने कुरा। अब अहिले हामीले केही गर्न सक्दैनौँ, जस्ट कुर्ने अनि आफ्नो ट्रेडहरू हाल्दै जाने, त्यही हो है। अब यो मेरो स्ट्राटेजी के हो, मैले कसरी ट्रेड हालेँ, यो मेरो कसरी माइनस भयो अनि यो कसरी पोजिटिभ भयो भन्ने कुराहरू यदि तपाईँहरूलाई डाउट लाग्छ भने तपाईँहरूले मेरो स्ट्राटेजीको भिडियो हेर्नुभयो भने त्यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। आजको लागि यति नै गरौँ। यो चाहिँ क्विक सर्ट मेरो अपडेटहरूको भिडियो थियो। अर्को भिडियोमा फेरि भेटौँला। Thank you so much for watching. यदि हेर्नु भएको छ भने, हेर्नु भएको छैन भने यो पछि म आफै हेर्नको लागि मैले बनाएको भिडियो हो है त।